हुम्लाको नाम्खा गाउँपालिकामा कार्यरत कार्यालय सहयोगी पेमा दोर्जे लामाले 2075 सालदेखि 76 सालको कर्मचारी सञ्चय कोषमा नाम्खा गाउँपालिकाले पैसा जम्मा गरिदिएन। यो विषयमा कर्मचारी सञ्चय कोषले के भन्छ, यो विषयमा हामी कर्मचारी सञ्चय कोषमा जानेछौँ। आउनुहोस्। हामी अहिले कर्मचारी सञ्चय कोषको यो डाटा एन्ट्री सेक्सनमा आएका छौँ। हामीसँग विष्णु रेग्मी सर हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
यो हाम्रो नाम्खा गाउँपालिकामा कार्यरत एकजना कर्मचारी पेमा दोर्जे लामाको कर्मचारी सञ्चय कोषमा के छ सर अवस्था यहाँ?
पेमा दोर्जे लामा भनेपछि नाम्खा गाउँपालिकाको हुनुहुन्छ होइन। उहाँको सञ्चय कोष नम्बर भनेको कति छ? 284046। उहाँको अहिलेसम्मको हेर्दाखेरि 16,55,713 रुपियाँ पैसा जम्मा भएको देखिन्छ है।
कहिलेदेखिको सर यो?
यो उहाँको अब सुरु त कहिलेदेखि हो त्यो हेर्नुपर्छ फेरि, सुरु कहिलेदेखि भन्ने चाहिँ अहिले हालसम्म जम्मा भएको चाहिँ 16,55,713 रुपियाँ 52 पैसा देखिन्छ।
जे होस्, उहाँको हालसम्म जम्मा भएको 16,55,000
उहाँको के देखिन्छ यहाँ स्टेटमेन्ट हामीले हेर्दाखेरि भने 76 सालको साउन, 76 सालको असारसम्म, 75 साउनदेखि 76 असारसम्म चाहिँ एक वर्षको पैसा नआएको देखिन्छ सर।
एक वर्षको पैसा 75देखि 76सम्म आएन।
75 साउनदेखि 76 असारसम्मको पैसा जम्मा नभएको देखिन्छ।
यो जम्मा चाहिँ कसरी हुनुपर्ने हो सर? खासमा के छ यो यसको सिस्टम चाहिँ?
होइन, जम्मा गर्ने त गाउँपालिकाले उहाँको नाममा पैसा ब्याङ्कमा जम्मा गर्ने, त्यसपछि फाँटबारी पठाउने, त्यो फाँटबारीलाई हामीले यहाँ एन्ट्री गराउने चलन हो होइन पहिला। अहिले त अनलाइन हुन्छ। यदि त्यो बेलाको फाँटबारी उहाँले बुझाउन नसक्नु भएको अथवा फाँटबारी यहाँ नआइपुगेर उहाँको इन्ट्री नभएको हो भने चाहिँ अझै पनि फेरि अनलाइन गर्न पनि मिल्छ। यदि ब्याङ्कमा पैसा जम्मा गरिसक्नु भएको छ भने, भौचर छ भने हामीले भौचर पठाइदिन भनेर पनि हामीले गाउँपालिकालाई सम्पर्क पनि गर्न सकिन्छ। यदि सम्बन्धित व्यक्तिले त्यो बारेमा हामीलाई जानकारी गराउनु भएको भए हामीले गाउँपालिकामा के भएको हो भनेर यो बारेमा फेरि क्वेरिज गरेर पनि हामी गर्न सक्छौँ।
उहाँको एक वर्षको आएको छैन, एक वर्षको लगभग लगभग आएको छैन, त्योभन्दा पछि पनि वर्षको एकचोटि आएको छ अन्तिमतिर।
एक वर्ष ट्याक्कै, त्यसपछि पनि वर्षको महिनामा उहाँले तलब जहिले एक एक महिनामा खानुहुन्छ भने एक एक महिनामा सञ्चय कोष जम्मा गर्नुपर्छ, यो नियम नै हो।
यो खासमा महिनामा एकचोटि आउनुपर्ने हो कि? भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, एक वर्षको यो जम्मा भएको छैन, एक वर्षको लगभग लगभग कति पैसा हो यो जम्मा नभएको?
एक वर्षको अब अघिल्लो वर्षको हेर्ने हो भने 73,000को केस आयो होइन। अब ग्रेड पनि जोड्दाखेरि 75-76 हजारसम्म उहाँको एक वर्षको जम्मा हुन पर्ने हो।
भनेपछि उहाँलाई यो एक वर्षको 75-76 हजार जम्मा नहुँदा उहाँलाई चाहिँ लगभग लगभग कति लस हुन्छ, के के घाटा बेहोर्नुपर्छ उहाँले?
उहाँको त एउटा त ब्याजमै लस भयो होइन। सञ्चय कोषले हरेक वर्ष दिने प्रफिट जुन मुनाफाको हुन्छ, मुनाफाको 1देखि 1.20%सम्मको त त्यही नै लस हुने भयो, ब्याजै लस हुने भयो। ब्याजबाट कमाएको पैसालाई फेरि हरेक वर्ष त्यसमा पनि उहाँले ब्याज पाउनुहुन्थ्यो, त्यो पनि लस हुने भयो। यस हिसाबले त धेरै नै लस हुन्छ उहाँलाई।
अब यो स्टेटमेन्टै हेर्ने हो भने हजुरले भनिहाल्नुभयो, जुन 75देखि 76को एक वर्षकै आएको छैन, त्योभन्दा पछि पनि वर्षको एकैचोटि मात्र आएको छ। भनेपछि यो गाउँपालिकाको कमजोरी हो भन्ने चाहिँ हामीले आशंका गर्न सक्छौँ।
अब गाउँपालिकाले होइन त्यस्तो गर्न नहुने हो, पछाडि चाहिँ फेरि एक एक महिनामा आएको देखिन्छ 79 80तिर चाहिँ होइन। अहिले त्यो बेलामा चाहिँ नपठाएकै देखियो।
भनेपछि यो कमजोरी कसको हो भन्ने त हामीले त्यहाँको गाउँपालिकाको लेखापाल अर्थात् कोही कर्मचारी कि गाउँपालिकाको पुरै प्रशासन के भन्छ?
त्यो गाउँपालिका, त्यो त गाउँपालिकाको, अरू त हामीले पैसा पठाउने मान्छे कसको कमजोरी भन्न मिलेन होइन। गाउँपालिकाले मासिकै पठाउनु पर्ने हो,
अहिले तपाईँ गाउँपालिकालाई सम्पर्क गर्नुहुन्छ?
गर्न सकिन्छ।
गर्नुहुन्छ, गर्नुहोस् न त एकछिन।
ल है, पठाउनु, म हेर्छु। गाउँ मैले समस्या बुझेँ,
तपाईँले समस्या बुझिसक्नु भएको छ होइन? पेमा दोर्जे लामाको समस्या के हो, उहाँको समस्या, उहाँको पैसा किन आएन भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ।
म गाउँपालिकालाई सम्पर्क पनि गरौँ।
हजुर, हाम्रो विष्णु रेग्मी सर सम्पर्क गर्दै हुनुहुन्छ, सम्पर्क गर्ने तयारीमा हुनुहुन्छ गाउँपालिकालाई, नाम्खा गाउँपालिका हुम्लाको।
मोहनबहादुर साई
अहिले कसलाई फोन गर्दै हुनुहुन्छ सर? अहिले
यो मोहनबहादुर साई भन्ने यहाँ नाम छ होइन, हामीले यो नामखा गाउँपालिकाको चिफ भनेर राख्नु भएको छ यहाँ।
उहाँ केमा कार्यरत हुनुहुन्छ?
हामीले उहाँलाई चाहिँ सम्पर्क गर्छ, सायद लेखाको प्रमुख हुनुहुन्छ उहाँ।
मोहनबहादुर साई भनेको पहिलाको प्रमुख प्रशासकीय अधिकृत हो, उहाँ चाहिँ अहिले शाखामा हुनुहुन्छ।
98 48 हो कि अब एकपल्ट हेर्नु पऱ्यो, उहाँलाई सोध्नु पऱ्यो है त, म सोध्छु भन्नुहोस्। हेलो सर नमस्कार।
लाउड स्पिकर लाउन मिल्छ सर?
हजुर म सञ्चय कोषबाट बोल्दैछु सर। मोहनबहादुर साई बोल्नुभएको सर? यो नामखा गाउँपालिकामा यो पेमा दोर्जे लामा भन्ने हुन्छ नि, उहाँको यो 74-75 साल साउनदेखि 76 साल असारसम्मको पैसा जम्मा भएको देखिएन। के छ उहाँको त्यो पैसा जम्मा गरेर नि भाँड बाहिर नपठाउनु भएको कि के हो अवस्था? हजुर ब्याङ्कमा पैसा जम्मा भएको छ कि छैन उहाँको? हजुर हजुर बुधबार आउनुहुन्छ उहाँ? बुधबार आउनुहुन्छ? होइन, तपाईँले त्यहाँ चाहिँ ब्याङ्कमा पैसा जम्मा गरेको भौचर त हुनसक्छ नि त, त्यो 75 सालको भौचर हेर्न सक्नुहुन्छ? हजुर भेटिएन? हजुर ए त्यो त छिटो छिटो गरिदिनु पऱ्यो नि सर। 75 साल 6-7 वर्ष भइसकेछ उहाँको, अब यहाँ आउनु भएको छ, उहाँको पैसा छैन भनेपछि अब हामीले त यहाँ खोज्दा भेटिएन, तपाईँलाई नै सोध्नु पऱ्यो नि त। हजुर ए ल त्यसो भने बुधबार लेखापाल आउनु भएपछि यो कुरा अगाडि बढ्छ होइन त? हजुर हजुर हुन्छ सर, हुन्छ सर, हस् हस् हस्।
के भन्नुभयो उहाँले?
बुधबार मात्रै उहाँको लेखापाल, त्यो बेलाको लेखापाल आउनुहुन्छ अरे। उहाँले त्यो आउनु भएपछि यहाँ भौचर खोज्दा भेटिएन भन्नुभएको छ उहाँले, भौचर भेटिएन। उहाँलाई म सोधेर उहाँको अब के गर्नुपर्ने हो, यदि त्यो बेलामा भौचर नकाटिएकै हो, त्यो पैसा नदिएकै हो, ब्याङ्कमा जम्मा नगरेकै हो भने अहिले पनि हामी चेक काटेर उहाँलाई पठाइदिन्छौँ भन्नुभएको छ।
भनेपछि जति पनि पैसा रोकिएको छ उहाँको, यो जस्तै
जति पैसा रोकिएको छ भने अहिले टेन्टेटिभ हेर्दाखेरि देखिएको भनेको एक वर्षको 75 साउनदेखि 76 असारसम्मको पैसा कति हुन्छ उहाँले त्यो हिसाब गर्नुहुन्छ। उहाँको त्यो बेलाको बेसिक ग्रेड सबै जोड्दाखेरि अनि त्यसको आधारमा उहाँले
उहाँले कति पाउनुपर्छ लगभग हिसाबै गर्दा? त्यो
लगभग त्यही 76-77 हजार एराउन्ड पाउनुहुन्छ मेरो विचारमा। त्यो बेलाको उहाँको कति छ, 44, 45, 4700 भनौँ न, एक महिनाको 4700को हिसाबले अब उहाँ यदि त वृद्धि भएको छ, उहाँको ग्रेड वृद्धि भएको छ, पद वृद्धि भएको छ भने त फेरि अब बढ्ने नै भइहाल्यो, तलब वृद्धि भएको आधारमा नै आउँछ। त्यो बेलामा कति छ महिनाको चाहिँ उहाँले पाउने सञ्चय
ब्याजसहित दिन्छौँ भन्नुभएको छ उहाँले।
ब्याज चाहिँ त उनीहरूको कुरा हो, त्यो अफिसको कुरा हो, हामीले भन्न मिल्दैन। उहाँले ब्याजको त मैले कुरा नि गरिनँ, फेरि हामीले ब्याज समेत हाल्नुहोस् भन्न नि मिल्दैन होइन। उहाँहरूको नियमले के गर्न मिल्छ त्यो गर्नुहुन्छ उहाँले, त्यो भन्नुभएको छ।
जस बुधबार फलोअप गर्नुहुन्छ होइन त तपाईँ?
बुधबार किन नगरौँ, बुधबार फलोअप गरेर यो के गरेको हो, तपाईँले किन नहालेको भनेर उहाँको अब जो त्यो बेलाको चाहिँ उहाँले भन्नुभएको छ एकाउन्टेन्ट, उहाँलाई नै बोलाएर सोध्छु भनिसकेपछि त हामीले फेरि ठिकै छ, उहाँको काम त अगाडि बढाउनुहुन्छ उहाँले।
हामी फेरि बुधबार फेरि तपाईँलाई भेट्नेछौँ यसै गरी।
ओके, त्यसको लागि म फलोअप नै गरेँ हुन्छ उहाँलाई।
हस्, धन्यवाद।
हस्।